कहिले हुँदैछ सन्दीपको अमेरिकाको यात्रा? नेपाली क्रिकेटर सन्दिप लामिछाने यसअघिको विश्वकप स्काउटमा थिएनन्। उनी अदालतको कानूनी प्रक्रियामा रहेकोले समावेश नगरिएका हुन्। उच्च अदालत पाटनबाट सफाई पाएका सन्दीपलाई विश्वकपको स्काउटमा समावेश गर्नका लागि क्यानले निलम्बन समेत फुकुवा गरिसकेको छ। आईसीसीलाई पनि यसअघि नै पत्राचार गरेर जानकारी गराएका क्यानका पदाधिकारीहरू अहिले आएर सन्दीपको भिसा अमेरिकन राजदूतावासबाट रिजेक्ट भएपछि तनावमा परेका छन् भने राजनीतिक भेटघाटका लागि व्यस्त भए पनि कुनै सकारात्मक सन्देश भने पाइसकेका छैनन्। जसका कारण क्यानले आईसीसीलाई पत्राचार गर्दै आज नेपालले अन्तिम 14 जनाको टिम सार्वजनिक गर्ने र केही समय अर्थात् जुन 2 सम्मको समय दिन माग गरेको हो। यदि सन्दीपको भिसा लागेर जुन 2 भित्र अमेरिका जान पाएको खण्डमा उनलाई पनि टिममा समावेश गरेर अन्तिम 15को सूची सार्वजनिक गरिनेछ। उच्च अदालतबाट सफाई पाएपछि सन्दिप अमेरिका जाने तयारीमा रहेका थिए। सफाई पाएको भोलिपल्टै क्यान पुगेर कागजी प्रक्रिया अगाडि बढाउन आग्रह गर्दासम्म आफूसँग अझै 2 वर्षको भिसा भएको भन्दै जाने कुरामा ढुक्क देखिएका थिए। तर जाने तयारीमा रहेका बेला सन्दीपको यस अघिको भिसा रद्द भएको इमेल पाएपछि भने छाँगाबाट खसेको जस्तै भएर पुनः नयाँ प्रक्रिया सुरु गरेका थिए। नयाँ प्रक्रिया अनुसार उनले आवेदन गर्दा दूतावासबाट भिसा रिजेक्टमा परेपछि अहिले नेपाल क्रिकेट संघ क्यान र सरकारले पहल थालेका कुराहरू पनि सार्वजनिक भएका छन्। यस विषयमा प्रधानमन्त्री, परराष्ट्र मन्त्री, युवा तथा खेलकुद मन्त्री र राखेपले सहजीकरण गरिरहेको जनाइएको छ। खेलकुदबाट सिफारिस भएर परराष्ट्रमा कूटनीतिक नोट बनाउनका लागि आग्रह गरिए पनि अझै नोट तयार भने नभएको परराष्ट्र स्रोतले बताएको छ। जसका कारण सन्दीपको भिसा प्रक्रिया अन्यलमै रहेका बेला सामाजिक सञ्जाल प्रयोगकर्ता भने सन्दीपको भिसा लागेको खबर प्रकाशित गरेकोमा सन्दीप निकट व्यक्तित्वहरूले आपत्ति जनाएका छन्। अमेरिकी दूतावास शनिबार र आइतबार बिदा हुने भएकोले नयाँ जे जति प्रक्रिया अगाडि बढाइने विषय सोमबार मात्रै तय हुनेछ।